सनी फाइट हो कि?
सनसाइड यो।
अहिले गर्छु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ हामी दिदीबहिनी मुकबाङ गर्न आइसक्यो साथीहरू। यहाँ चाहिँ छ यो अन्डाको के भन्छ अरे, नाम भन्न नआएको, जस्ट यो हाफ बोइल एग, अनि चाहिँ यहाँ सलाद छ। यहाँ चाहिँ सनसाइड यो चाहिँ यहाँ यो के भन्छ, टुपियाम हो।
सनी फाइट हो कि?
पानीपुरी छ हामीसँग, यो खुर्सानी नि छ, अनि यहाँ चाहिँ हामीले सादा पानी लिएको। ल साथीहरू, अब चाहिँ खाना सुरु गर्छौँ। एकदमै भोक लागेको छ, खाऊँ ल। अनि म कुन खाने? म पहिला चाउचाउ है खान्छु यार।
तातो होला यार, मैले त्यही भएर उ ल्याउने भनेको क्या प्लेट। मुकबाङ गरेको हामीले।
अनि एकै ठाउँमा भएपछि के हुन्छ त, च्यालेन्ज हुन्छ।
त्यो कट गरेर चाहिँ म उतो प्लेट ल्याउँछु हुन्छ।
यो खुर्सानी खान सकिएला, एउटा त्यही पनि ट्राई।
पहर है, मर्ने बेला पहर लास्टमा खाने म त।
मर्ने बेला भएर त यस्तो यस्तो खाने, बाँकी मान्छे कहाँ यस्तो खान्छ। मिठो। यता बाहिर चाहिँ यहाँ गेटको काम गर्न लागेको रहेछ, च्यासु एकदम साउन्ड आएको। अनि आकाश पनि एकदम डिस्टर्ब छ, ग्राङ गुडुङ। प्योर डल्ले हो, कति पिरो छ नि।
साथीहरू, हाम्रो चाहिँ डाइटिङ।
कति दिनपछि खायो यो?
धेरै भयो, मस्तै भयो।
खाने चिज त होइन के अरे, वास्तवमा खाइन्छ अनहेल्दी है। एकछिन डिस्टर्ब नगरेर हुन्थ्यो पानीले।
ओह ओह ओह, कति हो।
म त अन्डै अन्डा, बिहान पनि दुईवटा अन्डा खाएको साथीहरू। तर हामीले ससेज नै खाने भनेको है, भएन कि साथीहरू। झन् पिरोमा पिरो खान मन लाग्ने के भयो है, कस्तो मिठो भयो है।
मुखै भप्पा।
खाके त्यो सनसाइड।
Oh my God.
पसिना पर्यो। अब डिस्टर्ब गर्नेवाला छ। एकैछिनमा आएको भए हुन्थ्यो नि त, किन आएको?
बर्बाद भयो त अरू साथीहरू। हाम्रो त फेरि यहाँ टिनको छाना छ नि त, सुन्दैन। लाला। असिना आयो। अब बर्बाद भयो होइन, अब सुन्दैन त केही पनि। ला, डिस्टर्ब भयो त अब के हो?
ए, गातोमा त भयो।
खाने हो त अब?
हँ?
खाने हो?
कहाँ राखेर खान्छस् त?
वा, म त यो
डिस्टर्ब भयो है साथीहरू, लौ नै।
हातले खान्छु अब। पानी भयो हौ, झ्याउ लाग्दो। पानी नि यो पोखरामा त कति साह्रो पर्न सक्यो होला है।
तर बाहिरको अलि नआउन पर्ने त साउन्ड।
यत्रो भएपछि नि आउन्न। आउँछ। पसिना पानी।
गएको तिमी। Oh my God! कत्रो आँखा छेडिदियो त आज त। उठेर हेर्न मिल्छ होला।
मेरो नानी डरायो।
होइन, तिमीहरूको त तल कुरेको होला नि त अनि।
अब कुनमा राखेर भन्नु।
माथि माथि
हाम्रो चाहिँ यति बिजोग भयो कि साथीहरू, अनि हामी चाहिँ मुकबाङ गर्न लागेको है।
गयो पानी त पानी गयो पानी।
हामी फेरि मुकबाङ पनि के भन्छन्, हाम्रो यो स्केट पार्कमै गरेको नि त। अनि सो यहाँ चाहिँ टिनको छाना छ साथीहरू, अनि एकदम ठुलो असिना पानी पर्यो। अनि पानी मात्र परेको भए त त्यति साह्रो डिस्टर्ब हुन्थेन होला सायद। असिना चाहिँ यति ठुल्ठुलो पर्यो कि भगवान्, त्यो टिन नै छेडेर अब त्यो हुन्छ नि भित्रै पस्छ कि जस्तो असिना पानी पर्यो।
पानी छैन।
अनि त हामी चाहिँ त्यति भिडियो बनाउँदैछौँ कि साथीहरू, पुरा अब हामी चाहिँ मुकबाङ भन्दा पनि हामी अब यहाँनिर पेट अगाउने तर्फतिर छौँ कि, किन भन्दा झन् म हतार हतार आएर अनि म चाहिँ बाहिर गएको थिएँ, आएर चाहिँ अब मुकबाङ गरौँ है भनेर अनि दिदीबहिनी हुँदैन मुकबाङ गर्नुपर्छ भनेर मुकबाङ गर्नु बसेको है साथीहरू। पानी भगवान्, पानी र असिना परेर त बिजोग। अनि त मेरो दिदी छटपटाउँदैछ, मेरो सिमी उता सिमी सक्यो बारीमा भन्दैछ, घरि के भनेछ, घरि सिमी सक्यो अरे। अनि खुर्सानीको याद आएछ फेरि, खुर्सानी सार्न जान्छु ल, जानु रहेछ, हेर्नु रहेछ भन्दैछ ऊ चाहिँ।
पनि सब खतम भयो।
अनि खुर्सानी खत्तम भयो भन्दैछ त्यहाँ कानमा मेरो। किन भन्दा हामी दिदीबहिनी पनि है यति नजिक नजिक हुँदा पनि आवाज नै सुनेको छैन कि साथीहरू, के गर्नु। अनि अझै यो माइक लगाए पछाडि त्यति साह्रो साउन्ड बाहिरको आउने नरहेछ र अहिले झन् यति डिस्टर्ब थियो कि त्यहाँ साथीहरू, डिस्टर्ब। अनि केही त्यो सुन्नै नसक्नेवाला डिस्टर्ब थियो। अब धेरै लामो ल म उठेर अनि मलाई चाहिँ अनि म खटिसक्नु भएन, म चाहिँ उठेर हेर्दैछु साथीहरू। यति ठुलो पानी परेको, असिना त भन्नुहुन्छ भने कत्रो कत्रो, अनि खटिसकेन, अनि हेरेर म चाहिँ बसेँ है।
भोइस कभर गरेर राख्ने त
अनि भोइस कभर गरेर राख्ने कि भन्दैछ मेरो दिदीले चाहिँ। भोइस कभर गरेर चाहिँ अनि मैले चाहिँ यो साउन्ड चाहिँ अब के भन्छ अरे, यो फाल्न चाहिँ कसरी मेसै पाएन। अनि सो म चाहिँ यत्तिकै गरिदिँदैछु। पाल्न चाहिँ के अरे भोइस कभर चाहिँ गर्न चाहिँ गरेको छु कि अब यो के गर्ने होला भनेर भयो, नखाम होला है भनेर म पनि अब फुल भइसक्यो भनेर भन्दैछु साथीहरू। के गर्नु है, यस्तै छ। अब साउन्ड पनि आएन, यस्तो झ्याउ भयो, राख्ने कि नराख्ने भन्दा भन्दा अनि यत्रो मेहनत गरेर गरियो, अब राख्नु चाहिँ पर्छ जे जस्तै भए पनि भनेर चाहिँ म अब यहाँ खाँदैछु। अनि अलिअलि अलिकति गरौँ न भनेर लगाएको है। मेरो दिदीलाई चाहिँ त्यो माथिदेखि ड्याङका ड्याङ ड्याङका ड्याङ असिनाको साउन्ड सुनेर चाहिँ उसलाई खटि नसक्नु भयो, म चाहिँ उठ्न मिल्छ भने जान्छु न ल खुर्सानी सार्न भन्दैछ कि। अनि हुन्छ हुन्छ जाऊ भनिदिएको मैले चाहिँ, किन भन्दा अब यो मुकबाङ त अब यस्तै त भयो भनेर म चाहिँ यहाँ अब फुल हुने काम मात्र गर्दैछु साथीहरू। अब खाएर अब यो भिडियो अलि लामो गरौँ न भनेर लगाएको, तर यो भिडियो चाहिँ लामो हुन सकेन साथीहरू। पानी चाहिँ अलि एकछिनपछि खाम्ला नि त भन्नु पनि अब खानेकुराहरू त्यस्तै कि अब पानीपुरी त बरु जति बेला खाँदा पनि केही फरक पर्थेन। यो चाउचाउ चाहिँ चिसो भएर यत्तिकै यहाँनिर चिसो भएर बिजोग भइसकेको थियो। अब ठिकै छ, अब पेट पनि फुल भयो। अब ओके भनेर मैले चाहिँ अब हुन्छ जान त भने। अनि मैले चाहिँ म खुर्सानी सारेर आउँछु भन्दैछ, म चाहिँ जाऊँ जाऊँ भन्दैछु। दिदीले चाहिँ मलाई पुरा पर्मिसन दिँदैछ, अब के गर्नुहुन्छ हुन्छ। पहिला त नाइ नाइ भनिरहेको मैले चाहिँ हुन्छ अरे। अनि चाहिँ दिदी चाहिँ अब खुर्सानी सार्न गयो, खुर्सानी सार्न गएको आफ्नो मोबाइल लडाइ गयो। अनि
साउन्ड केही पनि सुन्दैन साथीहरू, यति ठुलो पानी पर्यो, यति ठुलो पानी पर्यो, भगवान्, यति सुन्दै हुनुहुन्छ असिना, यति ठुलो असिना पानी पर्यो साथीहरू पोखरामा चाहिँ। सो साउन्ड केही सुन्दैन। म चाहिँ अब यो मिक्सी भयो, साउन्ड केही पनि आएन। सो म चाहिँ बिदा हुन चाहन्छु। अब यही भए पनि म भिडियो चाहिँ राख्नेछु साथीहरू, यस्तै छ। के गरे?